संघीयता किन चाहियो र? प्रदेश सरकारको औचित्य खै? प्रदेशले बजेट मात्रै सक्यो, प्रदेश सांसद, प्रदेश मन्त्रीहरूले केही गर्न सकेनन्। तपाईले यस्ता कुरा धेरैको मुखबाट सुन्नुभएको होला। हुन त प्रदेशको विरुद्धमा लाग्ने र यस्ता कुरा गर्नेहरू संघीयता विरोधी हुन् भन्न सकिएला। 74 सालदेखि अहिलेसम्मको प्रदेश सरकारको भूमिका हेर्दा औचित्यमाथि प्रश्न उठ्दैन र? अहिले मधेश प्रदेशको अवस्था हेर्नुस् त। पछिल्लो 51 दिनमा मधेसमा 3 मुख्यमन्त्रीको राजीनामापछि अर्को मुख्यमन्त्रीको खोजी भइरहेको छ। मधेसका मुख्यमन्त्री सरोज कुमार यादवले बुधबार राजीनामा दिए। उनलाई मुख्यमन्त्री नियुक्ति कुनै एक होटलमा रातारात गरिएको थियो।
प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
संविधानको धारा 168 को उपधारा 3 अनुसार तत्कालीन प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले एमाले संसदीय दलका नेता यादवलाई कार्तिक 24 गते बिहानै 5:30 बजे बर्दिवासको एक होटलमा मुख्यमन्त्रीको शपथ ग्रहण गराएकी थिइन्।
यस प्रदेशको मुख्यमन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही।
मधेश प्रदेशको मुख्यमन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही।
यो घटनाक्रमपछि संघीय सरकारको सिफारिसमा राष्ट्रपतिले प्रदेश प्रमुख भण्डारीलाई पदमुक्त गरे भने पछि मधेश प्रदेश सभाका 2/3 बहुमत सदस्यले एमालेबाटै सभामुख भएका रामचन्द्र मण्डललाई पनि हटाए।
मधेश प्रदेशका प्रदेश प्रमुख श्री सुमित्रा सुवेदी भण्डारीलाई पदमुक्त गर्न र श्री सुरेन्द्र लाभ कर्ण धनुषालाई मधेश प्रदेशको प्रदेश प्रमुखमा नियुक्तिका लागि सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको छ।
अर्थात् सभामुख राखेको नवाउनुमा दस्तखत महमा दस्तखत गर्नुहोला।
मुख्यमन्त्री नियुक्ति विवादलाई लिएर सर्वोच्च अदालतमा कार्तिक 24 गते र कार्तिक 25 गते रिट दर्ता भएपछि सर्वोच्चले 24 घण्टाभित्र विश्वासको मत लिन परमादेश दियो। तर विश्वासको मत पाउने अवस्था नभएपछि राजीनामा दिन बाध्य भए।
तपाईहरू यहाँ उपस्थित नभएको कारणले गर्दा मैले तपाईहरूलाई विश्वास माग्न के अरे विश्वासको मत माग्न सान्दर्भिक देखिन र आजकै मितिबाट मैले यो मुख्यमन्त्रीको पदबाट राजीनामा दिन्छु र यहाँ राजीनामा घोषणा गरिसकेपछि यहाँबाट अब प्रदेश प्रमुखज्यूको कार्यालयमा गएर म यो लिखित राजीनामा त्यहाँ बुझाउँछु।
सरोज अघिका मुख्यमन्त्री जितेन्द्र प्रसाद सोनार सोनलको पनि उस्तै हालत बन्यो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालबाट मुख्यमन्त्री बनेका सोनलले कार्तिक 22 गते राजीनामा दिनु पर्यो। आफ्नै गठबन्धनका दुई सांसद रहबर अन्सारी र माला कर्णले मत कसैलाई नदिने भनेपछि मुख्यमन्त्री सोनलले विश्वासको मत लिनु अघि नै राजीनामाको घोषणा गरे।
प्रदेश सभालाई संघीयतालाई समाप्त गर्ने खेल हुँदैछ। यो संघीयतालाई, प्रदेश सभालाई, लोकतान्त्रिक मूल्य र मान्यतालाई बचाउनको लागि र फेरि पनि वैधानिक किसिमले सरकार गठन प्रक्रिया अगाडि बढोस् भन्ने मार्ग प्रशस्त गरिदिएर मैले यो राजीनामा गरेँ। अब कसैको खेल केही लाग्दैन, भोलि पर्सितिर फेरि एउटा परिस्थिति हुन्छ, जसको बहुमत हुन्छ उसले सरकार बनाउँछ।
फेरि अब के गर्नुहुन्छ?
सोनल अघि जनमत पार्टीबाट मुख्यमन्त्री बनेका सतीश कुमार सिंहले असोज 28 गते राजीनामा दिनु पर्यो।
वर्तमान परिस्थितिमा मार्ग प्रशस्त गर्दै यस सम्मानित सदन मार्फत मार्ग प्रशस्त गर्दै मुख्यमन्त्रीको पदबाट राजीनामा दिएको जानकारी गर्दछु।
उनको आफ्नै पार्टी जनमत नै सरकारबाट फिर्ता भएपछि उनले विश्वासको मत लिन समय माग्दै राजीनामा दिएका हुन्। यसरी 51 दिनमा मधेसमा 3 मुख्यमन्त्रीको राजीनामापछि अर्को मुख्यमन्त्री चयनका लागि प्रदेश प्रमुख सुरेन्द्र लाभले दाबी गर्न बुधबार आह्वान गरेका छन्। 3 असोज 2072 संविधान जारी भएपछिको पहिलो निर्वाचनले 2074मा मुलुकमा 7 प्रदेश सरकार दियो। पहिलो पटक भने मधेसमा 5 वर्ष सरकार टिकेको थियो। केन्द्रमा भएका सबै खाले राजनीतिक उलटफेरमा पनि मधेस सरकार 5 वर्ष स्थिर भएर बस्यो।
तर दोस्रो कार्यकालमा आएर भने मधेश सबैभन्दा अस्थिर सरकार भएको प्रदेश बन्न पुगेको छ। पहिलो कार्यकालमा केन्द्रमा भएका दलहरूभित्रका विग्रहले मधेसमा जसपा नेपाल नेतृत्वका मुख्यमन्त्री लालबाबु राउतमाथि कुनै सङ्कट ल्याएको थिएन। थुप्रै पटकका राजनीतिक हलचल मधेसमा आयो। राउत नेतृत्वको सरकारमा एमाले बाहेकका दलहरू पालैपालो सहभागी भए र बाहिरिए। प्रदेशको नामाकरण पहिचानको आधारमा गर्ने र जनकपुर धामलाई राजधानी कायम गराउने महत्त्वपूर्ण निर्णय राउत नेतृत्वको सरकारले गर्यो। जसपा एक्लैसँग स्पष्ट बहुमत थिएन। 42 सिटसहित सबैभन्दा ठूलो दल थियो, तर उसैको नेतृत्वमा अन्य दल सरकारमा आउने जाने गरिरहे। 4 मङ्सिर 2079मा दोस्रो प्रदेश निर्वाचनले कुनै दललाई स्पष्ट बहुमत दिन सकेन। 107 सदस्यीय मधेश प्रदेश सभामा नेकपा एमाले 25 सांसद सहित सबैभन्दा ठूलो दल बन्यो। कंग्रेस 22, जसपा नेपाल 19, जनमत 13, नेकपा माओवादी केन्द्र 9, लोसपा 9, नेकपा एकीकृत समाजवादी 7 सांसद लिएर प्रदेश सभा पुगे। राप्रपा, नागरिक उन्मुक्ति पार्टी र नेपाल संघीय समाजवादीको पनि एक एक सांसद निर्वाचित भएका थिए। पहिलो कार्यकालमा 42 सांसद सहित पहिलो दल बनेको जसपा 16 सांसद भएको तेस्रो दलमा खुम्चियो। केही स्वतन्त्र सांसदहरूको साथले जसपाका 19 सांसद भए। मधेस केन्द्रित अर्को दल लोसपा झन कमजोर अवस्थामा आयो। अङ्कगणित नमिल्दा सरकार बनाउन कम्तीमा 3 दल मिल्नै पर्ने अवस्था बन्यो। त्यसैले पनि मधेसमा अस्थिरताको बीजारोपण भएको हो। अब बन्ने सरकार मधेसमा दोस्रो कार्यकालको पाँचौं सरकार हुनेछ। दलहरू सरकार गठनको लागि आपसी छलफलमा जुटेका छन्, तर कुनै पनि दलसँग पर्याप्त सांसदको समर्थन अहिलेसम्म देखिएको छैन। त्यसैले पाँचौं सरकार पनि अस्थिर बन्ने सम्भावना छ। कुरा मधेश प्रदेशको मात्र होइन, अन्य प्रदेशमा पनि पहिलो कार्यकालदेखि नै निकै अस्थिरता छ। केन्द्रमा दलहरू बीचको समीकरण फेरबदल हुनासाथ प्रदेशमा मुख्यमन्त्री, प्रदेश प्रमुख र सभामुखसम्म परिवर्तन भइरहेका छन्। यो सब दलहरूले स्वार्थ केन्द्रित राजनीति गर्दाको नतिजा हो।